नमस्कार, यो हो न्युज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
सरकारले परिपक्व बनाउन मन्त्रिपरिषद बैठकको निर्णय केही दिनपछि मात्र सार्वजनिक गर्ने नीति लिएको छ। यसको विरोध पनि भएका छन्। निर्णय परिपक्व नहुँदा समस्या उत्पन्न हुने गरेको सरकारी तर्क पनि रहेको छ।
विश्वव्यापी मान्यता पनि यस्तै रहेको सरकारका प्रवक्ताको भनाइ छ। कतिपयले सूचनाको हकमा प्रश्न उठ्ने बताउने गरेका छन्, तर सरकारको तर्कमा दम देखिएको छ। सूचना लुकाउने होइन, परिपक्व पर्खाइ आफैमा उपयुक्त हुन सक्ने तर्फ ध्यान पुर्याउनुपर्छ।
अब प्राइम टाइम न्यूजका हेड्लाइन्स्। मन्त्रिपरिषद बैठकका निर्णय 5 दिनपछि सार्वजनिक, परिपक्व बनाउन समय लिनु परेको सञ्चार मन्त्री बास्कोटाको दावी।
कुनै पनि निर्णय गर्दाखेरि 24 घण्टासम्म चाहिँ त्यो निर्णय परिपक्व हुँदैन।
बाहिरी चक्रपथ निर्माणको जिम्मेवारी काठमाडौं उपत्यका विकास प्राधिकरणलाई, कानूनी जटिलता फुकाउने सरकारको तयारी।
जिल्ला प्रशासन कार्यालय काठमाडौँमा अनुरोध गरेर त्यो हामी सूचनामा जान्छौँ।
महत्वपूर्ण विभागपछि मुख्य आयोजना आफू मातहत ल्याउने प्रधानमन्त्रीको तयारी प्रभावकारी हुनेमा आशंका।
प्रधानमन्त्रीको ले सोझै निगरानी राख्दाखेरि चाहिँ मन्त्रालयभित्र मन्त्री
विराटनगरका चिकित्सकले सिटी रिक्सा र दलाल प्रयोग गरेर बिरामी ठगी गर्दै पीडितको उजुरीबाट दुई चिकित्सक पक्राउ।
उहाँकोमा राम्रो हुन्छ, उहाँको जस्तै उहाँकै क्लिनिक हो भन्थ्यो होला भन्यो।
नेपाल वायु सेवा निगम 32 अर्ब भन्दा बढी ऋणमा, निगमद्वारा सरकारसँग 20 अर्ब रुपैयाँ अनुदान माग।
हामीले एउटा नगद प्रवाहको एउटा समस्या अबका दिनहरूमा भोग्नुपर्ने अवस्था यहाँ अलिकति देखिन्छ।
र ब्रेक्जिटका विषयमा बेलायती प्रधानमन्त्री मेसँग मतभेद हुँदा दुई मन्त्रीले दिए राजीनामा, प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउँदै।
हामी निरन्तर न्युजमा छौं। सरकारले आफ्नै दावी अनुसार मन्त्रिपरिषद बैठकका निर्णय 5 दिनपछि सार्वजनिक गरेको छ। परिपक्व बनाएर आइतबारको मन्त्रिपरिषद बैठकले निर्णय सरकारका प्रवक्ता गोकुल बास्कोटाले आज सार्वजनिक गर्नुभयो। मन्त्रिपरिषदको बैठक लगत्तै निर्णय सार्वजनिक गर्ने पछिल्लो प्रचलन तोड्दै संचार तथा सूचना प्रविधि मन्त्री बास्कोटाले मन्त्रीलाई नै उद्धृत गर्दै लगभग सबै निर्णय सार्वजनिक गर्नुभएको हो। मन्त्रालयमा पत्रकार सम्मेलन मार्फत मन्त्री बास्कोटाले खराब नियत नभई निर्णय सार्वजनिक गर्ने प्रचलन र पद्धतिलाई व्यवस्थित मात्र गर्न खोजिएको प्रष्टीकरण पनि दिनुभयो र मन्त्रिपरिषद बैठकको निर्णय परिपक्व भएपछि सार्वजनिक गरिने मन्त्री बास्कोटाको स्पष्टोक्ति थियो।
कुनै पनि निर्णय गर्दाखेरि 24 घण्टासम्म चाहिँ त्यो निर्णय परिपक्व हुँदैन र 24 घण्टा नबित्दै निर्णय सार्वजनिक गर्दा त्यो निर्णयको परिपक्वतामाथि अथवा कुनै जुनसुकै प्रस्ताव पेश गर्ने मन्त्रालयले आफूले पेश गरेको प्रस्ताव फिर्ता लिन आवश्यक देखियो विभिन्न कारणले वा त्यसमा अरू नै हिसाबले संशोधन गर्न आवश्यक देखियो भने पनि बाहिर गइसकेपछि त्यो मौका सरकारलाई हुँदैन र त्यो एउटा कच्चा काम जस्तो पनि हुन जान्छ। त्यस्तो कतिपय विषयहरूमा भएको पनि छ।
मन्त्री बास्कोटाका अनुसार सरकारले इजरायलका लागि नेपाली राजदूत निरञ्जन थापालाई फिर्ता बोलाएको छ। थापालाई 3 हप्ताको म्याद दिइएको थियो। रिक्त भएको राजदूत पदमा अन्जान शाक्यलाई सिफारिस गरिएको छ। थापालाई फिर्ता बोलाउने निर्णय गरेकै दिन भारतका लागि नीलाम्बर आचार्य, मलेसियाका लागि उदयराज पाण्डे र युएईका लागि परराष्ट्र मन्त्रालयका सहसचिव कृष्ण प्रसाद ढकाललाई सिफारिस गरिएको थियो। यस्तै दक्षिण अफ्रिकाका लागि नेपाली राजदूत अमृत राईलाई पनि फिर्ता बोलाउने निर्णय गरिएको थियो। निर्वाध सूचना प्रवाह लोकतन्त्रको सौन्दर्य हो र सरकारलाई खबरदारी गर्नु र आलोचनात्मक चेत राख्नु नागरिक र सञ्चार माध्यमको कर्तव्य पनि। तर वर्तमान सरकार आलोचनाबाट डराइरहेको छ। त्यसैले नागरिकको मौलिक हक विपरीत सूचना लुकाउन उद्यत देखिएको छ। एक रिपोर्ट।
जब जनताले जान्लान्, बुझ्लान् वा थाहा पाउलान् भनेर सरकार डराउँछ, त्यहाँका कोही न कोही गलत नियतले काम गरेको छ भनेर बुझ्न कठिन हुँदैन। मन्त्री परिषदको निर्णय लुकाउन सरकारले गरेको पछिल्लो दुष्प्रयासले पनि सरकारमाथि गम्भीर शङ्का उब्जाएको छ। निर्णय परिपक्व भएपछि व्यवस्थित ढङ्गमा सूचना सम्प्रेषण गर्नका लागि बैठक लगत्तै निर्णय सार्वजनिक नगरेको भन्ने सरकारी तर्क स्वाभाविक जस्तो लागे पनि यससँगै उठ्ने प्रश्न जटिल छ। सरकारले मन्त्री परिषदका निर्णय बैठक लगत्तै प्रेस मार्फत आम जनता समक्ष दिन थालेको 12 वर्ष भयो। त्यसअघि पनि मन्त्री परिषदको निर्णय 24 घण्टाभित्रै सार्वजनिक गर्ने चलन भएको 30 वर्ष भयो। 2061 माघपछि राजाको प्रत्यक्ष शासनको बेलामा समेत यो प्रचलन निरुत्साहित भए पनि पुरै बन्द गरिएको थिएन। तर लोकतान्त्रिक भनिएको वर्तमान सरकारले किन सूचनाको हक सम्बन्धी नागरिक अधिकार कुण्ठित गर्न खोज्यो? प्रश्न विचारणीय छ। हुन त यसअघि पनि मन्त्री परिषदको निर्णयबारे सरकारका प्रवक्ताले प्रेसलाई दिने जानकारी मौखिक मात्रै हुन्थ्यो। सरकारको निर्णयको लिखित माइन्युट प्रेसले खोज्दैनथ्यो। सरकारले दिन नचाहेका कतिपय संवेदनशील सूचना बाहिर आउन पनि सक्दैनथ्यो। तर अहिले किन सरकारले निर्णय लुकाउन हरेक प्रयास गरिरहेको छ? यो चिन्ताको विषय हो। अन्तर्राष्ट्रिय अभ्यासलाई आधार मान्ने हो भने पनि वर्तमान सरकारले सूचना लुकाउन वा सार्वजनिक गर्न अपनाउन खोजेको तरिका गलत भएको तर्क गर्छन् फ्रिडम फोरमका कार्यकारी प्रमुख तारानाथ दाहाल।
मन्त्री परिषदका निर्णयहरूबारे जनतालाई सकेसम्म तत्कालै धेरैभन्दा धेरै जानकारी दिनु एउटा लोकतान्त्रिक सरकारको कर्तव्य हो। किनभने लोकतन्त्रमा सरकार पारदर्शी हुन्छ र लोकतन्त्रको सरकार जनताप्रति जवाफदेही हुनुपर्छ, जनताप्रति उत्तरदायी हुनुपर्छ। सरकारले कुनै निर्णय लियो भने त्यो निर्णयमा चित्त बुझेन भने जनताले त्यसमा विरोध गर्न पाउँछन्, जनताले त्यो निर्णय सच्याउनलाई दबाब दिन सक्छन् र जनताले सरकारलाई आग्रह गर्न सक्छन्, तिम्रो यो निर्णय हामीलाई चित्त बुझेन, यो खराब भयो, हाम्रो विरुद्ध भयो भनेर उनीहरूले न्याय खोज्न पनि सक्छन्।
मन्त्री परिषदको निर्णय लुकाउन खोज्ने सन्दर्भमा मात्रै होइन, केपी शर्मा ओलीको नेतृत्वमा शक्तिशाली सरकार बनेपछि सूचना प्रवाहमा सीमा तोकिन थालेको छ। मुलुकी संहितामा होस् या शिक्षकलाई सामाजिक सञ्जाल प्रयोगमा लगाएको प्रतिबन्ध, यसले सरकार नागरिकको सूचनाको हक र व्यक्तिगत स्वतन्त्रता कुण्ठित गर्ने नियतबाट प्रेरित भएको संकेत गर्छ, जुन गलत हो। सूचनाको अधिकार आधारभूत मानव अधिकार र नागरिक स्वतन्त्रताको आधार हो। नागरिकलाई सूचना प्राप्त गर्ने, त्यसबारे विचार विमर्श गर्ने र त्यसलाई प्रसारित गर्ने अधिकार हुन्छ। मन्त्री परिषद बैठक लगत्तै सूचना प्रवाह हुन पर्छ भनी गरिएको मागको कारण पनि यही हो। प्रेसले पुलको काम मात्र गरेको हो। यो जानकारी सर्वसाधारणमा समयमा पुर्याउने बाटो अवरुद्ध गर्ने हो भने नागरिकको जान्न पाउने अधिकार कुण्ठित हुन पुग्छ। सरकार जनताले जान्ने बुझ्ने डरबाट मुक्त हुनुपर्छ।
हामी निरन्तर न्युजमा छौँ। अब प्रसङ्ग बाइट अफ the डेको मन्त्रिपरिषद बैठकमा निर्णय सार्वजनिक गर्ने सन्दर्भमा सरकारले प्रष्टीकरण दिएको छ। सरकारले निर्णय परिपक्व बनाउनका लागि समय आवश्यक पर्ने भएकाले 3 दिनमा सार्वजनिक गर्ने बताएको छ। तर यसका विरोध अझै कायमै छन्। प्रमुख प्रतिपक्षी दल कंग्रेसका नेता गगन थापाले निर्णय लुकाइनु संविधानको भावना विपरीत भएको टिप्पणी गर्नुभएको छ। उहाँको यही भनाई आजको बाइट अफ the डेमा।
प्राइम मिनिस्टरले मेरो काम भनेको यो संविधानको कार्यान्वयन, संविधानको सफलता मेरो सबभन्दा ठुलो सफलता हो। यसको सङ्घीयता लगायतका यसका संरचनागत पक्षहरू छँदैछन्, तर मूल मर्म भनेको चाहिँ लिबरल डेमोक्रेसीका यी भ्यालुजहरूलाई मैले अझ यसलाई बढाउँदै लिएर जानुपर्छ। यो कहीँ कतैबाट सङ्कुचन भयो भने पनि प्रकारान्तरले प्रश्न संविधानमाथि उठ्छ र प्रकारान्तरले त्यो भनेको म माथि उठ्छ भने प्रधानमन्त्रीले ठानिदिनु भएन भने यस्ता एक्टिभिटिजहरू हुँदै जान्छ। यो नाममा हुन्छ, त्यो नाममा हुन्छ, त्यो कुरा बुझ्नका लागि तयार हो कि भन्ने एउटा महत्त्वपूर्ण प्रश्न।
जग्गा विवादमा अल्झिएको काठमाडौँ बाहिरी चक्रपथ निर्माण प्रक्रियाले गति लिने भएको छ। जग्गा प्राप्ति सम्बन्धी कानूनी व्यवस्थामा देखिएको अडचन हटाउन मन्त्रिपरिषद बैठकमा पेश गरिनेछ। सहरी विकास मन्त्रालयमा विचाराधीन रहेको कानूनी विषय मन्त्री परिषदमा पुगेको छ। एक रिपोर्ट।
सरकारले बाहिरी चक्रपथको पहिलो खण्ड अन्तर्गत चोभार सतुङ्गल खण्डको 6.6 किलोमिटरको निर्माण प्रक्रिया अघि बढाउने भएको छ।
सरकारले आयोजना निर्माणका लागि काठमाडौं उपत्यका विकास प्राधिकरणलाई जिम्मेवारी दिन लागेको छ। आयोजनालाई अधिकार दिएर आवश्यक प्रक्रियाको सहजीकरण गर्ने र सरकारबाटै निर्णय गराउने गरी फाइल अघि बढाइएको हो। खण्डगत रूपमा जग्गा रोका राख्दा भूमाफियाको चलखेल बढ्ने र एकैपटक सबै जग्गा रोक्का राखेर चक्रपथ निर्माण गराउन उपयुक्त हुने सरकारी दाबी छ।
यदि नेपाल सरकारले जग्गा प्राप्ति ऐन 2034 अनुसार को सूचना चाहिँ त्यो चोभारदेखि सतुङ्गल खण्डको सूचना निकाल्ने भनेर चाहिँ एउटा चाहिँ निर्णय भएर आयो भने हामी जिल्ला प्रशासन कार्यालय काठमाडौँमा अनुरोध गरेर त्यो हामी सूचनामा जान्छौँ र अनि जग्गा जुन एकीकरण आयोजना ल्यान्ड पुलिङको प्रक्रियामा हामी अगाडि बढ्छौँ।
विस्तृत परियोजना अध्ययन प्रतिवेदनले कुल 66.58 किलोमिटरको बाहिरी चक्रपथ हुने देखाएको छ। बाहिरी चक्रपथको 10 खण्ड छन्। यसमध्ये 8 खण्डको करिब 55 किलोमिटरको डिपिआर तयार भइसकेको छ। डिपिआर तयार भएका खण्डमध्ये काठमाडौँमा 5, भक्तपुरमा 3 र ललितपुरमा 2वटा खण्ड छन्।
चोभारदेखि सतुङ्गल खण्ड जुन 6.6 किलोमिटर छ त्यसको बिचमा चाहिँ भूमाफियाहरूले सानो सानो कित्ताहरूमा चाहिँ कित्ता काटहरू पहिले नै धेरै नै भइसकेका छन् यो बिचमा भन्ने चाहिँ जुन हल्लाको आधारमा त्यहाँ चेक गर्दाखेरि सानो सानो कित्ता काटहरू चाहिँ भएको अवस्था चाहिँ भेटियो। तर त्यो सानो सानो कित्ता काट भेटिएको अवस्था हुने बित्तिकै एलाइनमेन्ट अब त्यहाँबाट चेन्ज हुन्छ र चेन्ज भयो, चेन्ज गर्ने निर्णय भयो भन्ने कुरा चाहिँ यथार्थ चाहिँ होइन, चेन्ज भइसक्यो। अहिलेको अवस्था, अहिलेको हालसम्म चाहिँ त्यो विषयमा कुनै नीतिगत निर्णय भइसकेको पनि छैन।
जग्गा व्यवसायीले 2953वटा कित्तालाई 3 आनाभन्दा साना टुक्रा बनाएकाले यसको रेखाङ्कन तथा डिपिआर परिवर्तन गर्ने प्रस्ताव मन्त्रालयमा पठाइएको छ। जग्गा टुक्रा गर्ने समस्या अरू खण्डमा रोक्न र आयोजनालाई छिटो अगाडि बढाउन पनि एकैपटक सबै खण्डको जग्गा रोक्का गर्ने प्रस्ताव उपत्यका विकास प्राधिकरणको छ। 10 वर्ष अघि बाहिरी चक्रपथ निर्माणको लागत 24 अर्ब अनुमान गरिएको थियो, तर जग्गा अधिग्रहण र डिपिआर लगायतको काम अघि नबढाइएकाले 2074 सालमा आइपुग्दा बाहिरी चक्रपथको लागत 72 अर्ब अनुमान गरिएको छ। अब यसै वर्षबाट चक्रपथ निर्माण थाल्दा 85 अर्ब अनुमानित लागतमा बाहिरी चक्रपथ बन्ने अनुमान गरिएको छ। क्यामेरामा अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। सरकारले काम गर्न नसकेको आरोप निरन्तर छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यो आरोप स्वीकार गर्दै आएका छन्। त्यसैले पनि उनले केही महत्त्वपूर्ण आयोजना आफू मातहत ल्याउने तयारी थालेका छन्। काम नै नभएका बेला उनको प्रयास सान्दर्भिक मानिएला, तर कार्यान्वयन होला त प्रश्न स्वाभाविकै हो। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली शक्ति केन्द्रितमा सुरुदेखि नै लागि परे। प्रधानमन्त्री भएको आठौं दिनमा गृह मन्त्रालयको राष्ट्रिय अनुसन्धान विभाग, अर्थ मन्त्रालय अन्तर्गतको राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण आफू मातहत ल्याए। यति महत्त्वपूर्ण निकाय प्रधानमन्त्री मातहत आउँदाको फरक अनुभूति हुन सकेको छैन। कार्यान्वयनका प्रश्न यी निकायमा अझै कायमै छ। शक्ति आफूमा निहित छ भन्न मात्र देखाइएको वा साँच्चै काम नै गर्छु भन्ने ध्येय प्रधानमन्त्रीको हो प्रश्न छैन। यति मात्र होइन, प्रधानमन्त्री ओली अहिले राष्ट्रिय गौरवका आयोजना आफू मातहत ल्याउने तयारीमा छन्। के प्रभावकारी बन्न सक्ला? प्रधानमन्त्री आफैमा कार्यकारी शक्ति हो। आफैसँग भएका शक्ति परिचालन गर्न नसकिरहेका बेला थप विभाग आयोजना आफू मातहत ल्याउँदा समस्या हुने कतिपय जानकारहरू बताउँछन्।
त्यसको भनौँ मूल्याङ्कन गर्न पनि त सक्दैन नि, कर्मचारीहरू थोरै हुन्छ प्रधानमन्त्री कार्यालयमा, कि त सबै सेक्टरको चाहिँ बनाउनु पऱ्यो त्यहाँ। त्यो सबै सेक्टरको बनाउँदा पनि मन्त्रालय जतिको होइन प्रतिस्पर्धी मन्त्रालय जति जानकार त हुन सक्दैन नि। त्यस कारणले बाधा अड्काउ, यो बाधा अडचन के कामले काम हुन सकेन, समयमा प्रगति हुन सकेन भन्ने मात्रै फुकाउने काम, अझ अनुगमन गर्ने भन्दा पनि फुकाउने काम चाहिँ गरिदिँदाखेरि सबैभन्दा बढी उपयुक्त हो।
हाल सञ्चालनमा रहेका 25 अर्ब माथिका ठूला आयोजना प्रधानमन्त्री मातहत ल्याउने तयारी गरिएको छ। प्रधानमन्त्री मातहत आए ढिलासुस्ती भएका आयोजनाले गति पाउने सरकारी विश्वास छ।
त्यस्तोमा के गर्ने त भन्दा त्यस्ता ठुला परियोजनाहरू प्रधानमन्त्रीको ले सोझै निगरानी राख्दाखेरि चाहिँ मन्त्रालय मन्त्रालयलाई बोलाएर उहाँले निर्देशन दिएर फुकाउन सजिलो हुन्छ। तर बाँकी मन्त्री मन्त्रीको पर्यो भने त कहिलेकाहीँ कस्तो हुन्छ भन्नु न।
बलियो बलियो सिंह भएकाको पऱ्यो भने कोही पनि टसमस हुँदैन, अनि परियोजना अलमलमा फस्छ। त्यस हिसाबले त्यसलाई चाहिँ गर्न खोजे हो, त्यो कुनै मन्त्रालयप्रति अविश्वास भएर होइन।
प्रधानमन्त्री मातहतमा आएका विभाग नै सक्रिय नबनेका बेला सरकारी दाबी निष्प्रभावी बन्ने देखिन्छ। हालको संरचनाले समेत कार्य सम्पादनमा नै समस्या ल्याउने देखिन्छ। त्यसैले संरचना परिवर्तन आवश्यक छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।
विराटनगरका चिकित्सकले सिटी रिक्सा र दलाल प्रयोग गरेर बिरामी ठगी गर्दै आएको तथ्य फेला परेको छ। एकजना बिरामी ल्याए बापत सिटी रिक्सा तथा दलाललाई 300 देखि 3000 रुपैयाँसम्म कमिसन दिने गरिएको खुलासा भएको हो। चिकित्सक भेट्न पुगेका बिरामीलाई चिकित्सक बिदामा बसेको बताउँदै निजी मेडिकलमा रहेका चिकित्सकसँग उपचार गराउन बाध्य बनाउने गरेको पाइएको छ। सम्बन्धित चिकित्सक भन्दा अन्य चिकित्सकबाट चेक जाँच गराउँदा खर्च बढी हुनुका साथै उपचारको प्रक्रियामा पनि समस्या उत्पन्न हुने गरेको बिरामीको गुनासो छ। सिटी रिक्सा तथा दलाल प्रयोग गरेर अन्य चिकित्सकको नाममा ठगी गरेको भन्दै मोरङ प्रहरीले पीडितको उजुरीको आधारमा दुईजनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ।
हामी निरन्तर न्युजमा छौँ। नेपाल वायुसेवा निगमले 32 अर्ब बढी ऋण रहेको देखिएको छ। निगमले आज जारी गरेको श्वेतपत्रमा 32 अर्ब 87 करोड रुपैयाँ तिर्नुपर्ने उल्लेख छ। नगद प्रवाहमा संकट आइपरेपछि निगमले सरकारसँग तत्काल आर्थिक सहयोग माग गरेको छ। निगमका अध्यक्ष मदन खरेलले व्हाइट बडी विमान खरिदसँगै निगमले तिर्नुपर्ने रकमका लागि सरकारसँग 20 अर्ब रुपैयाँ अनुदान माग गरेको जानकारी दिनुभएको छ।
यो राम्रै अवस्था भइराख्दाखेरि पनि व्यवसायमा एकैचोटि ठुलो परिणामको हामीले चाहिँ व्यवसाय ठुलो मात्राको व्यवसायलाई चाहिँ भित्र्याएको हुँदाखेरि हामीले एउटा नगद प्रवाहको एउटा समस्या अबका दिनहरूमा भोग्नुपर्ने अवस्था यहाँ अलिकति देखिन्छ। तर यो नगद प्रवाहको अवस्था जुन स्थिति अहिले भोग्नु परिरहेछ, अलिक सर्टेजको अवस्था भोग्नु परिरहेछ, त्यो अवस्था भोग्नुको पछाडि पनि हामीले अलिकति हाम्रो संस्थामा हामीले कति चाहिँ अधिकृत पुँजी छ हाम्रो र वास्तवमा हामीले पुँजी कति इन्डप भएको छ त्यो कुरालाई पनि हेर्नु जरुरी छ।
4 महिनाभित्र व्हाइट बडी विमानले जापान, दक्षिण कोरिया, चीन र साउदी अरेबियाको उडान भर्ने निगमको भनाइ छ। निगमले सीमित स्रोत साधनका कारण बेला बेला आफ्नो सेवामा बाधा आउने गरेको पनि श्वेतपत्र मार्फत जानकारी दिएको छ। अध्यक्ष खरेलले निगमको सेवालाई प्रभावकारी बनाउन आवश्यक उपकरणहरूको उचित व्यवस्था गर्नुपर्ने पनि बताउनु भएको छ। अब इन्टरनेसनल न्युज। ब्रेक्जिटका विषयमा प्रधानमन्त्रीसँग मतभेद भएपछि बेलायती सरकारका दुई मन्त्रीले राजीनामा दिएका छन्। ब्रेक्जिट सेक्रेटरी डोमिनिक राबले युरोपेली संघसँग बेलायतले गरेको मस्यौदा ब्रेक्जिट सम्झौतालाई समर्थन गर्न नसक्ने भन्दै राजीनामा दिएका हुन्। प्रधानमन्त्री टेरेजा मेले बुधबार बेलुका उक्त सम्झौतामा आफ्नो मन्त्री परिषदको समर्थन रहेको घोषणा गरेकी थिइन्। राबले राजीनामा दिएको एक घण्टापछि वर्क एन्ड पेन्सन मन्त्री एथर मर्केले पनि राजीनामा दिएकी छिन्। त्यसैगरी नर्दर्न आयरल्यान्डका अफिसरका एक मन्त्री शैलेश भाराले पनि राजीनामा दिएका छन्। त्यस्तै शिक्षा मन्त्रीकी एक सहयोगी एनमारी टाभेलले पनि राजीनामा दिएका छिन्। युरोपेली भन्सार निगम मान्य गरी ब्रेक्जिट गराउने प्रधानमन्त्री मेको प्रस्तावलाई ब्रेक्जिट पक्षधरले अस्वीकार गर्दै आएका छन्। एउटै परिवारमा 35 वा 30 जनासम्म हुन्छन्। दक्षिण एसियाका कतिपय मुलुकमा संयुक्त परिवार अझ ठूलो संख्या पनि हुने गर्छ। तर कुनै सिङ्गो मुलुकको जनसङ्ख्या एउटा संयुक्त परिवारभन्दा सानो अचम्म लाग्न सक्छ। युरोपको सानो मुलुक फिनल्यान्डको जनसङ्ख्या 27 मात्र छ, पत्याउनु भएन, यो हेर्नुहोस्।
पनि चिनिने विश्वकै सबैभन्दा सानो देश सिल्यान्डको जनसङ्ख्या मात्र 27 छ। सुन्दा अचम्म लाग्छ, तर यो सत्य हो। मात्र 0.001 वर्ग किलोमिटर क्षेत्रफल भएको सिल्यान्ड युरोपको विकसित देश बेलायतको नजिकै रहेको छ। समुद्री तटबाट झण्डै 10 किलोमिटरको दूरीमा रहेको यो सहर खण्डहर भएको पुरानो किल्लामा अवस्थित छ। यो किल्ला दोस्रो विश्वयुद्धको समय ब्रिटिस सरकारले निर्माण गरेका थिए। रोय बेट्स नाम गरेका व्यक्तिले सन् 2012मा आफूलाई सिल्यान्डको राजकुमार घोषित गरेका थिए र उनको मृत्युपछि सिल्यान्डमा उनका छोरा माइकलले शासन गरिरहेका छन्। तर सिल्यान्डलाई छुट्टै देशको अन्तर्राष्ट्रिय मान्यता भने प्राप्त भएको छैन। तथापि सिल्यान्ड अन्तर्राष्ट्रिय मान्यता प्राप्त राष्ट्र बन्न प्रयासरत छ। अहिलेसम्म संसारकै सानो देशको रूपमा भ्याटिकन सिटीले मान्यता पाएको छ, जसको क्षेत्रफल 0.44 वर्ग किलोमिटर छ र 800 जनसङ्ख्या रहेको छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
प्राइम टाइम न्युज सक्नु अघि हेड्लाइन्स् पुनः एकपटक। मन्त्रिपरिषद बैठकका निर्णय 5 दिनपछि सार्वजनिक, परिपक्व बनाउन समय लिनु परेको सञ्चार मन्त्री बास्कोटाको दावी।
कुनै पनि निर्णय गर्दाखेरि 24 घण्टासम्म चाहिँ त्यो निर्णय परिपक्व हुँदैन।
बाहिरी चक्रपथ निर्माणको जिम्मेवारी काठमाडौं उपत्यका विकास प्राधिकरणलाई, कानूनी जटिलता फुकाउने सरकारको तयारी।
जिल्ला प्रशासन कार्यालय काठमाडौँमा अनुरोध गरेर त्यो हामी सूचनामा जान्छौँ।
महत्त्वपूर्ण विवादपछि मुख्य आयोजना आफू मातहत ल्याउने प्रधानमन्त्रीको तयारी, प्रभावकारी हुनेमा आशंका।
प्रधानमन्त्रीको ले सोझै निगरानी राख्दाखेरि चाहिँ मन्त्रालय मन्त्री।
विराटनगरका चिकित्सकले सिटी रिक्सा र दलाल प्रयोग गरेर बिरामी ठगी गर्दै पीडितको उजुरीबाट दुई चिकित्सक पक्राउ।
उहाँकोमा राम्रो हुन्छ, उहाँको जस्तै उहाँकै क्लिनिक हो भन्थ्यो होला भन्यौँ।
नेपाल वायु सेवा निगम 32 अर्ब भन्दा बढी ऋणमा, निगमद्वारा सरकारसँग 20 अर्ब रुपैयाँ अनुदान माग।
हामीले एउटा नगद प्रवाहको एउटा समस्या अबका दिनहरूमा भोग्नुपर्ने अवस्था यहाँ अलिकति देखिन्छ।
र ब्रेक्जिटका विषयमा बेलायती प्रधानमन्त्री मेसँग मतभेद हुँदा दुई मन्त्रीले दिए राजीनामा, प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउँदै। प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सिधा कुरा जनता संग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।